अवेरनेस हुनु पर्यो। त्यो पनि फेरि पनि भन्न चाहन्छु। त्यही भएर यसरी पैसाको नाममा, यसरी रिजल्ट फेरि रिचेक गर्नेको नाममा, रिटोटलिङ गर्नेको नाममा यसरी विद्यार्थीहरूबाट पैसा लुट्न पाइँदैन। हाम्रो नेपालको संविधानले व्यवस्था गरेको धारा 31 मा व्यवस्था गरेको शिक्षा सम्बन्धी हकमा माध्यमिक तहसम्म निशुल्क शिक्षाको व्यवस्था त गरिएको छ, तर निशुल्क शिक्षा त परको कुरा, जब विद्यार्थीको रिजल्ट मिस्टेक हुन्छ, सरकारले एनइबीले त्यहाँ गल्ती गर्छ र त्यो कुरा विद्यार्थीले रिचेक गर्न, रिटोटलिङ गराउनु पनि कैयौँ पैसा तिर्नुपर्ने, त्यो कुराको एउटा विरोध गर्न हामी उपस्थित रहेका छौँ। र अर्को कुरा के भन्न चाहन्छु भने, यदि रिटोटलिङ गर्दा, रिचेक गर्दा यदि शिक्षकहरूको गल्ती थियो भने, शिक्षकहरूको गल्ती थियो र अलिकति पनि थोरै मात्र पनि मार्क्स, एक मार्क्स माथि पनि, एक मार्क्स मात्र पनि तलमाथि भयो भने विद्यार्थीलाई क्षतिपूर्ति दिने कि नदिने? विद्यार्थीले जो रिटोटलिङ गराएको पैसा, रिचेक गरेको पैसा फिर्ता दिने कि नदिने? त्यो दिनु पर्यो। शिक्षकलाई कारवाही गर्ने कि नगर्ने? त्यस कारणले यदि हाम्रो रिजल्ट त्यही नै थियो भने, रिजल्ट हाम्रो कुनै पनि मिस्टेक थिएन भने, र अर्को कुरा भन्दाखेरि त्यही कुरा प्रशिक्षण गर्दा, प्रशिक्षण गर्दा एउटा रिजल्ट आउने, अनि रिटोटलिङको पैसा तिरेपछि, रिचेकको पैसा तिरेपछि चाहिँ कि पैसा तिरेपछि मात्र कपीमा हामीले लेखेको नि त फेरि आउने हो फर्केर, कि त अगाडि नै हामीले जे लेखेको थियो त्यो किन चेक गर्न सकिँदैन? त्यो कुरा पनि म यहाँ अगाडि बढाउन चाहन्छु। र हाम्रो साथीहरूले पनि, अन्य साथीहरूले पनि कुरा राख्नुहुन्छ। सबैको आफ्नो आफ्नो समस्या छ र यो समस्या होइन, यो हामी विद्यार्थी भनेको भविष्यका कर्णधारहरू हौँ। त्यस कारणले यो देशमा सिंहदरबारमा बस्ने पनि, हरेक कोणमा एनइबीमा बस्ने पनि एक दिन एक दिन विद्यार्थी नै भएर आएका थिए। त्यो कुरा पनि सबैले बुझ्न जरुरी छ। र एउटा विद्यार्थीको भविष्यलाई यसरी खेलवाड गर्न कसैलाई पनि छुट छैन। त्यो कुरा म सबैलाई भन्न चाहन्छु। मोरङदेखि आएर यो राजधानीको माइतीघर मण्डलामा आज हामीले आन्दोलन गर्दैछौँ। हाम्रा साथीहरू सबैजना हुन्छ, विरोध प्रदर्शन गर्दैछौँ। तर यो हामीले यहाँ यति मात्र यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर थोरैजना, थोरैको सङ्ख्यामा मात्र यहाँनिर विद्यार्थीहरू उपस्थित छौँ होला, तर देशभरिभित्रबाट कैयौँ विद्यार्थीहरूलाई चित्त बुझेको छैन। यो सबै कुरा सरकारले, एनइबीले ख्याल गर्नुपर्छ भन्दै।